दर्शकबिन, गएको फागुनको 29 गतिबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 31औं दिन पार गर्दैछ। आज 31औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बा पोसुब्बा, दयाहाङ राई, सुनिल थापा, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो। तर हिजोबाट यो फिल्मको सोचमा कमी आएको छ र यो फिल्मलाई प्राय हलहरूले 1 देखि 2 सोच दिएका छन्। तर यो फिल्मले हलहरूमा जति पनि सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमको तर्फबाट 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हिजो बक्स अफिसमा 30औं दिन पार गरिसक्दासम्म लगभग 11 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 31औं दिन पार गर्दैछ र आज 31औं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको। आउनुहोस् अब हामी हेरौँ चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। फ्रेन्ड सिनेमास धरानमा 1:45 फाटाफुटा देखियो। डेम्याक्स सिनेमास 2 बजे एकदमै राम्रो देखिएको छ। सिजी मल भरतपुर 2:30 3जना मात्र देखियो। मिडटाउन पोखरा 8:20 पुरै खाली। ट्रेड मल पोखरामा 2:15 फाटाफुटा देखिएको छ। भाटभटेनी भक्तपुर 11:15 2जना मात्र देखियो। चलचित्र अन्जिलाको सोचमा कमी आएको छ, तैपनि आज यो फिल्मले प्राय बिहानको सोच पाएको छैन। सिके सिनेमा सीताबाइलामा 12:15 पुरै खाली। पिएसआर मुभिज गङ्गबु 11 बजे ठिकठाकै देखियो। रञ्जना सिनेप्लेक्स न्यू रोड 12 बजे पुरै खाली। वान सिनेमास न्यू बानेश्वर 12 बजे राम्रै देखियो यसमा। सिटी स्क्वायर मल सामाखुसी 11 बजे फाटाफुटा देखिएको छ। रेसिङ मल दरबार मार्ग 11 बजे एकदमै राम्रो देखियो। यापक्युब चाबेलमा 11 बजे राम्रै देखिएको छ। छाया सेन्टर ठमेल 11:45 2जना मात्र। सिभिल मल सुन्धारा 11 बजे ठिकठाकैको देखिएको छ। बिग मुभिज कमल पोखरी 11:15 पुरै खाली। लभिङ मल पुलचोक 3 बजे एकदमै राम्रो देखिएको छ। भाटभटेनी विराटनगर 2 बजे पुरै खाली। वान स्टोप बिर्तामोड 5:45 फाटाफुटा देखियो। फ्रेन्ड सिनेमा बुटोलमा 1:45 पुरै खाली। नारायणघाटमा 11:45 फाटाफुटा देखिएको छ यसमा पनि। भाटभटेनी बुटोलमा 11:15 पुरै खाली छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज 31औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र अन्जिला? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।